हुन्छ ममताज्यू, हजुर हाम्रो जीवनको आशामा आफ्नो जीवन गवाईलाई तपाईँ राख्नको लागि, जीवन गवाईद्वारा धेरै मानिसहरूलाई प्रेरणा दिनको लागि, उत्साह दिनको लागि हजुर आज यस ठाउँमा आउनु भएको छ। हजुरलाई धेरै धन्यवाद। र हजुर चाहिँ एउटा आमा हुनुहुन्छ होइन, एउटा आमाको भूमिकालाई तपाईँ निर्वाह गर्दै हुनुहुन्छ अनि सँगै चाहिँ तपाईँ एउटा रेडियो, क्रिस्चियन रेडियो कार्यक्रममा पनि तपाईँ चाहिँ सेवा गर्दै हुनुहुन्छ। अनि तपाईँको चाहिँ यो कुराहरूलाई ब्यालेन्स गरेर लानको लागि तपाईँलाई त्यति सजिलो त छैन, तपाईँ यो यात्रासम्म आइपुग्नु भएको छ। तर मलाई सबैभन्दा पहिला तपाईँबाट सुन्न मन लागेको कुरा चाहिँ तपाईँले पहिला त येशू ख्रीष्टलाई चिन्नु भएको थिएन, उहाँको बारेमा तपाईँले सुन्नु भएको थिएन। त्योभन्दा अगाडिको तपाईँको जीवनको यात्रा फरक पाटोले तपाईँ चलिराख्नु भएको थियो होला। तपाईँको बाल्यकाल कस्तो रह्यो र येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको तपाईँको जीवन कसरी अगाडि बढिरहेको थियो अनि तपाईँको योजनाहरू, तपाईँले व्यक्तिगत आफ्नो योजनाहरू कसरी बनाउँदै तपाईँ चलिराख्नु भएको थियो?
ओके, सर्वप्रथम त धेरै धेरै धन्यवाद, यहाँहरूले यो मौका दिनुभयो, समय दिनुभयो। अनि आफ्नो जीवन गवाई बाँड्ने चाहिँ कुनै मौका मलाई छोड्नु मन लाग्दैन, त्यो भएर पनि म एकदमै खुसी छु। अब बाल्यकालको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो लामो कहानी हुन्छ होला, तर म सकेसम्म छोटोमा भन्छु। म एकदमै निम्नवर्गीय परिवारमा हुर्केको हो अनि म जेठी छोरी हो, मभन्दा पछाडि दुईजना बहिनीहरू छन्। अनि सानैदेखि एउटा कस्तो भन्ने नरमाइलो भनौँ या दुःख लाग्दो इन्भाइरोमेन्ट थियो भनौँ। अब अभावहरू आफ्नो ठाउँमा थिए होइन, अब ती कुराहरू आफ्नो ठाउँमा, तर अर्को दुःख लाग्दो र सबैभन्दा नमिठो लाग्ने कुरा भनेको चाहिँ परिवारमा एक खालको शान्ति थिएन। मेरो बुवा चाहिँ अलिकति अब थाहा छैन उहाँलाई छोरी छोरी भएको कारणले केही समस्या थियो या केही थियो, उहाँ चाहिँ कहिले पनि एउटा असल बुवाको रूपमा हामीले कहिले देख्न पाएनौँ भनौँ न, एकदम धेरै लामो भन्नुभन्दा पनि। र घरमा चाहिँ एक हिसाबले चाहिँ त्यो अब घरेलु हिंसाको कुरादेखि लिएर होइन, अब त्यो खालको वातावरणमा चाहिँ म हुर्किएको हो। राम्रा दिनहरू पनि थिए, यो भन्दै गर्दा सबै नराम्रो थियो म भन्दिनँ, तर मोस्टली सम्झना चाहिँ अहिले अब ती नराम्रा कुराको धेरै सम्झना आउँछ, या भनौँ अरूले जसरी राम्रो इन्भाइरोमेन्टमा हुर्किन पाइएन भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। त्यो बिचमा पनि अब भविष्यको योजनाको कुरा गर्दाखेरि त त्यतिखेरको समयमा चाहिँ ठुलो कुरा, अहिले पनि म आफ्नो लागि धेरै ठुलो कुरा सोध्छु जस्तो लाग्दैन, तर त्यतिखेर चाहिँ घरमा शान्ति भइदिए हुन्थ्यो, बुवाले मम्मीलाई राम्रो गरिदिए हुन्थ्यो र घरमा चाहिँ एउटा खालको राम्रो पिसफुल इन्भाइरोमेन्ट चाहिँ भइदिए हुन्थ्यो। धेरै ठुलो चाहना नै केही थिएन कि ठुलो गएर यो बन्छु त्यो बन्छु भन्ने चाहिँ थिएन, तर कसरी हुन्छ घरमा शान्ति भइदिए हुन्थ्यो र घरमा एभ्री डे एउटा त्रास नभइदिए हुन्थ्यो, ला भरे आएर के पो हुन्छ भन्ने चाहिँ नभइदिए हुन्थ्यो जस्तो चाहिँ त्यस्तो खालको सपना चाहिँ थियो भनौँ न।
ए ओके। ए
जसरी हुन्छ घरमा पिसफुल इन्भाइरोमेन्ट होस्, बुवा आमा मिलिदिनुहोस्, बुवा राम्रो भइदिनुहोस् भन्ने चाहिँ थियो। धेरै ठुलो सपना चाहिँ थिएन।
ए ओके। ल, अनि अब तपाईँ त भनौँ न फ्यामिलीमा त्यस्तो एउटा समस्या भइसकेपछि अब हामी विभिन्न दिमागमा होइन हाम्रो खेल्ने कुराहरूदेखि लिएर मनको कुरा छुट्टै भयो। अब शान्तिको तपाईँले चाहिँ भइदिए हुन्थ्यो भन्ने एउटा सानैदेखि त्यो तपाईँले अपेक्षा गर्नुभएको थियो नि, त्यो फेजमा चाहिँ तपाईँले येशू ख्रीष्टमा हामीले शान्ति पाउँछ भन्ने कुरा त्यो टाइममा सुन्नु भएको थियो कि थिएन?
येशू ख्रिस्टमा शान्ति पाइन्छ भन्ने कुरा भन्दा पनि येशू ख्रिस्टको बारेमा चाहिँ अलिअलि सुनेको थिएँ, तर यसमा शान्ति पाइन्छ भन्ने कुरा चाहिँ त्यो पोइन्टसम्म, त्यो मोमेन्टसम्म चाहिँ मलाई थाहा थिएन।
ए ओके, ल हजुरलाई थाहा थिएन त्यो टाइममा। अनि अब हजुर अहिले त ख्रिस्टको यात्रामा हुनुहुन्छ नि त, एउटा तपाईँको जीवनको पाटो अहिले फरक छ। अनि अब त्यो टाइममा तपाईँलाई चाहिँ विशेष गरी कसले चाहिँ तपाईँलाई अलिकति यी विषयमा होइन येशू ख्रिस्टको बारेमा सुनाउनु भयो, कतै न कतैबाट त हजुरले सुन्नुभयो, त्यो कुरा तपाईँको हृदयमा छोए अनि तपाईँ परिवर्तन हुनुभयो, परिवार परिवर्तन भयो नि त।
हजुर।
भनेपछि कोद्वारा चाहिँ तपाईँलाई चाहिँ तपाईँको जीवनमा प्रभाव पार्यो होइन, उहाँले सुनाउनु भयो, अनि हजुरले चाहिँ कुन क्षणमा गएर चाहिँ मैले अब येशू ख्रिस्टलाई चाहिँ मेरो जीवनमा चाहिँ मैले ग्रहण गर्नुपर्छ अथवा भनौँ मैले चाहिँ उहाँलाई स्वीकार्नुपर्छ भन्ने एउटा फेजमा चाहिँ तपाईँ पुग्नुभयो?
पर्टिकुलर एकजना व्यक्तिको बारेमा भन्नुपर्दा चाहिँ मेरो ठुलो मम्मी नै हो।
मेरो मम्मीको दिदी हुनुहुन्छ, काइली दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ धेरै वर्ष अगाडि नै प्रभुलाई विश्वास गर्नुभएको र उहाँले विश्वास गरिसकेपछि मेरो मामा घरपट्टिको परिवारमा, मेरो घरपट्टिको परिवारमा त कोही विश्वासी हुनुहुन्न, बुवापट्टिको परिवारमा। अनि मामा घरपट्टि चाहिँ उहाँ मेरो ठुलो मम्मीले सुरुमा विश्वास गरिसकेपछि चाहिँ मेरो मामा घरमा प्राय सबैजनाले विश्वास गर्नुभयो, मेरो हजुरआमा हजुरबुवादेखि लिएर प्राय सबैजनाले। अनि आफन्त परिवारमा धेरैजना, मामालीपट्टिको परिवारमा धेरैजना विश्वासी हुनुभएको कारणले गर्दाखेरि चाहिँ मैले चर्च सङ्गति, घरेलु सङ्गति भन्ने कुराहरू चाहिँ मैले सानैदेखि सुनेको होइन, त्यो कुरासँग चाहिँ म फेमिलियर थिएँ। तर विश्वासै गर्नुपर्छ भनेर कसैले हामीलाई बाटो देखाएको भन्ने कुरा गर्दा चाहिँ मेरो ठुलो मम्मी नै हो। उहाँले चाहिँ जब अब लाइफमा धेरै कुराहरू भए त्यो बिचमा उहाँ आएर चाहिँ हामीलाई उहाँ आफैले पहिलोचोटि चाहिँ हामीलाई हाम्रो घर नजिकैको चर्चमा लिएर गएर हामीलाई ग्रहण गराउने अथवा चर्चसम्म जाने बाटो चाहिँ उहाँले देखाउनु भएको हो भनौँ। ठुलो मम्मीले गर्दा चाहिँ हामी प्रभुमा विश्वासमा आयौँ।
ए ओके, हजुरको ठुलो मम्मीबाट अब जे होस् आफ्नो एउटा फ्यामिली इन्भाइरोमेन्टबाट नै चाहिँ होइन, अब उहाँहरूले अझै नजिकबाट तपाईँको परिस्थितिलाई बुझ्ने मौका पाइराख्नु भएको हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो परिस्थितिलाई बुझेर चाहिँ अब एउटा शान्तिको खोजीमा भएको परिवारलाई शान्तिको बाटो देखाउने काम चाहिँ उहाँले गर्नुभयो।
हजुर हजुर
अनि उहाँले बाटो देखाउनु भयो हजुरलाई होइन। अब बाटो देखाउने अब जस्तो भनौँ, आज पनि हामी धेरै मानिसहरूलाई बाटो देखाउँछौँ, धेरै मानिसहरूलाई येशू ख्रीष्टको बारेमा सुनाउँछौँ, तर यसको मतलब यो होइन कि सबैले ग्रहण गरेको पनि छैनन् र सबैले ग्रहण गरेर अगाडि नबढे पनि हामीले त्यो सुनाउने प्रोसेसलाई त हामीले रोकेका छैनौँ।
हजुर।
अनि हजुरलाई उहाँले सुनाउनु भयो, हजुर चर्च पनि जानुभयो होइन। अब हजुरले त्यति बेला ग्रहणको एउटा प्रोसेसमा चाहिँ तपाईँलाई चाहिँ मैले गर्नुपर्छ चाहिँ किन भयो त?
पहिलो कुरा त जस्तो मेरै ठुलो मम्मी आफन्तहरूको जीवनशैली देखेर पनि म धेरै प्रभावित हुन्थेँ। प्रभुमा आइसकेपछि चाहिँ एउटा छुट्टै खालको कामनेस मान्छेको लाइफमा हुन्छ भन्ने मलाई लाग्थ्यो कि, किनकि मैले सानैदेखि एकदम कोलाहल अनि एकदमै झै झगडा अशान्ति अनि त्यसपछि अब संसारको मेरो बुवा चाहिँ फेरि यो झारफुक गर्ने कुरामा त्यस्तो कुरामा इन्भल्भ भएको कारणले गर्दा मैले त्यो पुज्ने पूजा गर्ने यो त्यो धेरै कुराहरू देखेँ सानैदेखि। अनि चाहेर नचाहेर जानेर नजानेर म कतिचोटि इन्भल्भ पनि हुनुपर्थ्यो, घरमा जेठी छोरी भएको कारणले गर्दा म कति इन्भल्भ पनि हुनुपर्थ्यो। अनि त्यो सबै कुराहरू, अनि जब म ठुलो मम्मीको घरमा जान्थेँ, मेरो आफन्त जो विश्वासी हुनुहुन्छ उहाँको घरमा जान्थेँ, त्यो इन्भाइरोमेन्टै मलाई फरक लाग्थ्यो कि। अनि त्यो भइसकेपछि म प्रभावित चाहिँ थिएँ। अनि जब उहाँले हामीलाई चर्चमा लिएर जानुभयो अनि गइसकेपछि अब ग्रहण गर्ने कुरा गर्दा चाहिँ मेरो मनमा चाहिँ एउटै मात्र कुरा थियो कि प्रभुमा आइसकेपछि चाहिँ कमसेकम एउटा शान्ति चाहिँ हामीले पाउँछौँ र हाम्रो जुन सिचुएसन छ त्यो सिचुएसन चेन्ज हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। अनि त्यो कुराले गर्दा अनि ग्रहण गर्ने निर्णय चाहिँ मेरो व्यक्तिगत निर्णय, त्यति व्यक्तिगत भन्दा मेरो असहमतिमा त म भन्दिनँ, तर एउटा पारिवारिक निर्णय थियो क्या हाम्रो चाहिँ।
ओके।
मेरो आमा, मेरो दुईजना बहिनी, हामी एउटा परिवारकै रूपमा हामी ग्रहण गर्न गएको, किनकि हामीलाई चाहिँ एज अ फ्यामिली नै त्यो पिसको खाँचो थियो, त्यो शान्तिको खाँचो थियो। त्यसरी चाहिँ अब त्यतिखेर चाहिँ मैले यो सोचेर व्यक्तिगत निर्णय गरेँ भन्ने भन्दा पनि हाम्रो परिवारको एक मात्रै शान्तिको आशा हामीले त्यहाँ मात्रै देख्यौँ कि मण्डलीमा मात्रै, प्रभुमा मात्रै देख्यौँ।
ए ओके। अनि त्यति बेला हजुर कति एज हुनुहुन्थ्यो त? सानै हुनुहुन्थ्यो कि?
हजुर, अब त्यतिखेर त आफूलाई एकदम ठुलो लाग्थ्यो, मलाई एकदम बुझ्ने भयो जस्तो लाग्थ्यो। तर अब अहिले सम्झिँदाखेरि म 8-9 क्लासमा पढ्थेँ, म 14 वर्ष, 14-15 वर्षको थिएँ।
ए 8, 9, ओके। ल भनेपछि तपाईँले त्यति बेला आफ्नो व्यक्तिगत यो राइट हो, मैले यसैलाई नै लिएर हिँड्नुपर्छ भन्ने एउटा ठ्याक्कै त्यो प्रोसेसमा नभए पनि एउटा फ्यामिली इन्भाइरोमेन्टको लागि तपाईँले त्यो कुरालाई अँगाल्नुभयो।
मेरो लागि एउटै मात्र विकल्प चाहिँ प्रभुमा जानु मात्रै थियो त्यतिखेर, अरू केही हामीले देखेनौँ त्यतिखेर।
ए ओके, भनेपछि अब हजुरलाई त सुनाएर मात्रै त हजुरले त्यो ग्रहण गरेको होइन, तपाईँले आफ्नो आँखाले देख्नु पनि भएको हो नि त।
हजुर हजुर
भनेपछि हामी एउटा एक्जाम्पल हुनु पनि त कति महत्त्वपूर्ण कुरा रहेछ होइन। हामी क्रिस्टको चेला हौँ भनिसकेपछि क्रिस्टको स्वभाव हामीमा देखिनु चाहिँ महत्त्वपूर्ण कुरा भयो, सबैभन्दा मेन पोइन्ट।
हजुर हजुर,
यदि तपाईँले त्यति बेला त्यो इन्भाइरोमेन्ट नदेख्नु भएको भए, उहाँहरू क्रिस्चियन त हो तर इन्भाइरोमेन्ट अलिकति राम्रो थिएन त्यो फ्यामिलीमा नि भन्दाखेरि चाहिँ तपाईँलाई त्यो बेला चाहिँ अलिकति मैले स्योर म यहाँ गए पनि होला कि नहोला भन्ने कुरामा तपाईँ अझै दोधारमै हुनुहुन्थ्यो।
म स्योर हुँदिनँ थिएँ, म साँच्चै नै। हजुर हजुर हजुर
भनेपछि हाम्रो जिउने जीवनले अरूलाई चाहिँ धेरै प्रभाव पार्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट हामी बुझ्न सक्यौँ होइन त।
हजुर हजुर हजुर।
अब एउटा पोइन्ट थियो नि तपाईँको मम्मीको इन्सिडेन्ट तपाईँले कता कता सुनाए जस्तो लाग्छ।
टिकटकमा
त्यो तपाईँले त्यो कुरालाई टचअप गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
है, त्यो कुरा मिल्छ नि।
हजुर।
अनि त्यो विश्वास अगाडिको हो कि पछाडिको कुरा हो?
त्यो कुरालाई चाहिँ विश्वास पछाडिको हो, त्यसपछि चाहिँ विश्वास मजबुत भएको या भनौँ परमेश्वरको मिराकल हामीले आफ्नो आँखाले देखेको चाहिँ त्यहाँबाट हो।
ए ल, त्यसो भए यसमा म क्वेसन तपाईँसँग राख्छु है त।
सो हजुर, हामी एकदम ट्र्याकमा नै छौँ, हामी त्यतैतिर नै जाँदैछौँ।
ए भन्नु चाहिँ म चाहिँ अब तपाईँको मेन पोइन्ट छुट्यो कि भनेर कन्फ्युज भएँ क्या।
हजुर।
अनि ल भनेपछि अब हजुरले ग्रहण गर्नुभयो, अब ग्रहण गरिसकेपछि होइन, अब केही चेन्जेस फ्यामिलीमा हामी अब अनुभव गर्न थाल्छौँ नि त, एउटा विश्वासको बाटो हामी फरक लाग्यो, बाटै फरक भयो।
छैन। हजुर। हजुर।
अब त्यो फरक बाटोमा लाग्दाखेरि चाहिँ अब शान्ति थिएन परिवारमा, अब तपाईँको परिवारमा कस्तो अवस्थाहरू सृजना हुन थाले? तपाईँले जुन शान्तिको खोजी गर्नुभएको थियो त्यो शान्ति अनि तपाईँले येशूलाई मैले विश्वास गरेपछि प्राप्त गर्छु भन्ने एउटा अठोटको साथ लाग्दाखेरि तपाईँले त्यो शान्तिलाई प्राप्त गर्नुभयो कि भएन त?
अब यहाँनिर आइपुग्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट डिटेल चाहिँ म एड गर्न चाहन्छु। यतिखेरसम्म आइपुग्दाखेरि चाहिँ हामीले प्रभुलाई ग्रहण गर्दा चर्च जाँदासम्म चाहिँ हाम्रो लाइफमा एकदम धेरै ठुलो चेन्ज आइसकेको थियो। भन्नुको मतलब मेरो बुवाले चाहिँ हामीलाई सडनली छोडेर जानुभएको हो होइन। अनि अब उहाँको आफ्नो रिजनहरू थियो होला, छ होला, हामी जान्दैनौँ। तर पहिले पनि कहिलेदेखि त्यो राम्रो एउटा बुवाको प्रेमिलो अनुभव हामीले गर्न पाएनौँ र एउटा सर्टेन मोमेन्टमा आएर चाहिँ उहाँले सबै रेस्पोन्सिबिलिटीबाट आफूलाई फ्री गराएर उहाँ छोडेर जानुभयो आफ्नो जिम्मेवारीहरूबाट।
ए ए
अनि त्यसपछि चाहिँ हामी चर्चमा गएका हौँ, किनकि त्योभन्दा अगाडि एउटा त्रासपूर्ण वातावरण थियो। बुवाको अगेन्स्टमा गएर चर्च जाने हिम्मत हामीले गर्न सकेको थिएनौँ त्यतिखेरसम्म।
ए
अनि अब बुवा आफै नै अब छोडेर हिँड्नु भइसकेपछि होइन, एउटा कन्ट्याक्ट नभइसकेपछि चाहिँ मैले अघि भने जस्तै हाम्रो लागि अन्तिम विकल्प भनेको प्रभु मात्रै हामीले देख्यौँ। अनि मेरो ठुलो मम्मी आफन्तहरूले पनि हामीलाई त्यही अनुसारले चाहिँ हामीलाई गाइड गर्नुभयो। अनि त्यसपछि हामी चारजना आमा छोरी, तिनजना छोरी एक आमा, हामी चर्च गएर हामीले ग्रहण गरिसकेपछि पहिलो कुरा त त्यो चर्चभित्रको आत्मीयताले नै हो हामीलाई प्रभाव पारेको। हामीलाई हाम्रो आफन्त जो हामीलाई प्रभुमा डोर्याउने हाम्रो आफन्त हुनुहुन्छ, उहाँहरूदेखि बाहेक अरू मान्छेले पनि हाम्रो वास्ता गर्छ र भन्ने जस्तो हामीलाई भयो। किनकि त्यतिखेरसम्म प्रभुसँगको व्यक्तिगत सम्बन्ध त हाम्रो बनिसकेको थिएन, हामी त जान्दैनथ्यौँ, बुझेको थिएनौँ। तर मण्डलीभित्र पनि त्यो खालको आत्मीयता देखेपछि चाहिँ हामी सही ठाउँमै नै छौँ, सही ठाउँमा आयौँ भन्ने जस्तो भयो।
चाहिँ एउटा परिवारको भनौँ
परिवार, हजुर, एउटा सेन्स अफ सेक्युरिटी भनौँ न। अब हाम्रो माथि हाम्रो बुवाले छोडेर गइसकेपछि एक हिसाबले हामी त हाम्रो माथि कोही एक्लो कोही छैन भन्ने जस्तो थियो।
एक्लो भयौँ कि।
तर पनि मम्मी हुनुभएको कारणले गर्दा हामीले त्यो कहिले पनि त्यो एकदम बेसहारा चाहिँ हामीले अनुभव गरेको थिएनौँ। तर मण्डलीभित्र चाहिँ एउटा खालको पारिवारिक वातावरण, वास्ता, पहिलो दिनै त्यो खालको एउटा घुलमिल हुने खालको कुरा देखेर चाहिँ ती दिनबाटै कति कुरा चेन्ज भयो जस्तो लाग्छ हामीभित्र होइन। त्यसपछि बिस्तारै अब बुवा आफै नहुनु भएपछि घरमा झैझगडा भएन, त्रासको वातावरण भएन। तर पनि अब अरू स्ट्रगलहरू त थिए, तर प्रभुमा आइसकेपछि जुन कुराको लागि हामी गएको थियौँ सायद त्यो कुरा हामीले पायौँ। बिस्तारै त्यही दिनदेखि भनौँ न, अगाडिदेखि नै हामीले अनुभव गऱ्यौँ, पिसको अनुभव गऱ्यौँ।
ए ओके ल। अब जुनै एउटा पोइन्टमा नि अब तपाईँले चाहिँ जे कुराको खोज्दै हुनुहुन्थ्यो त्यो खोजीमा चाहिँ एउटा फ्यामिली पनि तपाईँले अझै प्रेम गर्ने फ्यामिलीलाई भेटाउनु भयो, त्यो सँगसँगै परिवारमा एउटा अब अलिकति शान्तिको महसुस चाहिँ तपाईँहरूले फिल गर्न थाल्नुभयो होइन।
हजुर, हजुर,
अनि तपाईँले चाहिँ अब 8-9 क्लासमा तपाईँ पढ्दै थिएँ भन्नुभयो नि त, अब त्यो एजमा चाहिँ अब तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट अलिकति विश्वास भन्दा पनि शान्तिको लागि तपाईँले चाहिँ परिवारसहित त्यो निर्णयमा तपाईँ सहमत भएर जानुभयो होइन।
हजुर। हजुर।
अनि अब तपाईँको विश्वासको अब अहिले हामी तपाईँलाई हेर्छौँ भने त तपाईँ त अरूलाई नै सिकाउँदै विश्वासको यात्रामा डोराउँदै हुनुहुन्छ। अब पहिला आफू चाहिँ त्यो कुरामा निर्धक्क त हामी हुनुपर्ने हुन्छ नि त। अनि तपाईँले कुन पोइन्टमा आएर चाहिँ अब चाहिँ एकदमै व्यक्तिगत अठोट तपाईँमा आयो अनि तपाईँमा आफूमा भएको जुन शान्तिको लागि तपाईँ विश्वास गर्नुभएको थियो त्यो विश्वास चाहिँ तपाईँमा झन् बढ्दै गयो?
अब हुन त हामीलाई जहिले पनि दुःखकै कुराहरूले प्रभुको नजिक लाँदो रहेछ होइन। हामी पहिले पनि दुःखै पाएर प्रभुको शरणमा गएको थियौँ अनि विश्वासलाई बलियो पार्ने काम पनि अर्को एउटा दुःखद घटनाले नै भयो मेरो जीवनमा चाहिँ। म 8-9 पढ्दा मलाई एक्ज्याक्टली थाहा छैन, तर सम्भवतः 9 क्लास सुरु हुँदाखेरि हामीले प्रभुलाई ग्रहण गऱ्यौँ एज अ फ्यामिली। त्यसपछि अब त्यो वर्षहरू बित्दै गयो, समय बित्दै गयो र म 10 क्लासमा पढ्थेँ। टेस्ट एक्जाम हुँदै थियो त्यतिखेर अकस्मात मेरो आमा चाहिँ एउटा एकदम ठुलो एक्सिडेन्टमा पर्नुभयो।
ओके।
त्यतिखेर चाहिँ हाम्रो बुवा सम्पर्कमा आएर उहाँले चाहिँ हामीसँग जे जति थियो त्यो पनि सबै लिएर चाहिँ हामीलाई टोटली अब्यान्डन गरेको भनौँ न, त्यो कन्डिसनमा हामी थियौँ। अनि घरमा केही पनि थिएन, न ग्यास, न पकाउने चामल, न केही पनि थिएन।
भनेपछि उहाँ फर्केर तर केही लिनको लागि,
हजुर, फर्केर आएर केही लिनको लागि आउनुभयो र घरमा भएको सामानहरू पनि त्यो अंशबन्ड गरे जस्तो गरेर जानुभयो। अनि त्यसपछि क्लियरली समाजको अगाडि अनि अब महिला सेलहरू के के हुन्छ नि, त्यो सबैको अगाडि बसेर उहाँले चाहिँ डिक्लेयर गर्नुभयो, घोषणा गर्नुभयो कि म केही कुराको लागि पनि म रेस्पोन्सिबल छैन, मेरो छोरीहरूको पनि जिम्मेवारी चाहिँ म लिँदिनँ भनेर उहाँले त्यसरी गरेर जानुभयो। सो त्यो भइसकेपछि चाहिँ घरमा केही पनि थिएन, भएको सामान पनि लिएर जानुभयो। एकजना आमाले दुःख गरेर तिनजना छोरी पढाएर एउटा कोठामा राखेर उहाँले हुर्काइरहनु भएको। अनि त्यसमा पनि अब खाने पकाउने भाँडासम्म पनि नभएपछि त ठुलो समस्यामा हामी पऱ्यौँ।
भनेको कुन सेन्समा चाहिँ उहाँले त्यो अब त्यति बेला चाहिँ मम्मीले दुःख गरेर
हजुर, त्यतिखेरसम्म बुवाले हामीलाई एकचोटि छोडेर गइसक्नु भएको थियो, बिचमा केही कन्ट्याक्ट पनि थिएन। अनि आमाले आफ्नो हिसाबले उहाँ चाहिँ हामीलाई हुर्काइरहनु भएको थियो, पढाइरहनु भएको थियो दुःख गरेर। अनि तर पनि मम्मीले कहिले पनि बुवालाई चाहिँ अब तिमीहरूको बुवा तिमीहरूको लाइफमा छैन भनेर हामीलाई कहिले पनि त्यसरी भन्नुभएको थिएन। कुनै दिन आउनुभयो भने उहाँको फ्यामिली हो, आउन सक्नुहुन्छ भन्ने नै थियो। तर जब आउनुभयो, अर्कै रूप लिएर आउनुभयो, अर्कै परिस्थिति भयो। त्यसपछि चाहिँ अफिसियल्ली उहाँले हामीलाई छोड्नुभयो भनौँ न। त्यसपछि चाहिँ अनि जो मेरो ठुलो आमाले चाहिँ हामीलाई प्रभुमा ग्रहण गराउनलाई हेल्प गर्नुभयो, अगाडि लानुभयो, उहाँले नै चाहिँ हामीलाई खाना त खानुपर्छ, यसको टेस्ट एक्जाम चलिरहेको छ एसएलसीको होइन, त्यो भएको कारणले गर्दाखेरि म सिलिन्डर भरेर राखिदिन्छु, लिन आउनु भन्नुभयो। अनि मम्मी चाहिँ सिलिन्डर लिन जानुभएको थियो। मेरो बहिनीहरू अलरेडी मेरो अर्को ठुलो मम्मीकोमा थियो। मेरो टेस्ट एक्जाम चाहिँ नछुटोस् भन्ने उहाँहरूको चाहना थियो। अनि त्यो भरेको सिलिन्डर लिएर आउँदाखेरि चाहिँ पछाडिबाट एउटा बसले हानेर चाहिँ मेरो मम्मीको ठुलो एक्सिडेन्ट भयो। अनि प्रभुलाई धन्यवाद, त्यो समयमा बिएनबी हस्पिटल नजिकै एक्सिडेन्ट भएको कारणले बिएनबी हस्पिटलमा मेरो दाई हुनुहुन्थ्यो, ठुलो मम्मीको छोरा, उहाँले लिएर जानुभयो। तर मम्मीको कन्डिसन चाहिँ कस्तो थियो भने डक्टरहरूले चाहिँ आस नै मारिसकेको, तपाईँको बिरामी बाँच्दैन, केही गरी बाँचिहाल्यो भने पनि फुल्ली प्यारालाइज हुन्छ, जीवनभरि चाहिँ आफै बस्न उठ्न नसक्ने हुन्छ भन्ने थियो। अनि अब त्यो बेलाको धेरै डिटेलहरू त अहिले भन्नुलाई हामीसँग समय पनि पुग्दैन, त्यति धेरै छैन। तर यस्तो कन्डिसनमा थियो कि मैले चाहिँ मनमनमै मेरो आमा चाहिँ अब बाँच्नु हुँदैन, अनि म पछि मेरो दुईजना बहिनीहरू छन्, त्यो दुईजना बहिनीको लागि चाहिँ मैले अब जिम्मेवारी लिनुपर्छ, मेरो बहिनीहरूलाई मैले के गर्ने होला। अनि यतिसम्म कुरा भएको थियो। त्यतिखेर त्यो हस्पिटलभरि नै सबैजना आफन्त परिवार सबैजना भेला हुनुभयो, जसको लागि हामी एकदमै धन्यवादी छौँ। अनि यतिसम्म कुरा भएको थियो कि अब तिनजना छोरीहरूलाई चाहिँ एकैजनाले त कसैले पनि पाल्न सक्दैन नि त, एकैजनाले त तिनजना छोरीहरूलाई त हेर्न सक्दैन।
ब्रेक लिनुहुन्छ? ब्रेक?
होइन, it's okay. एकैजना छोरी, एकैजना व्यक्तिले त तिनवटा छोरीलाई त हेर्न सक्दैन। अब उसको आमाको त छैन भरोसा, ऊ त बाँच्ने सम्भावनै छैन। तिनजना छोरीलाई तिनजना आफन्तले त्यसरी हामी राख्नुपर्छ भन्नेसम्मको कुरा भएको थियो। अनि मलाई चाहिँ मनमनमा के थियो भने मैले आमालाई भित्र गएर हेरेँ, अनि त्यतिखेर आमाको माया या आमालाई बचाउनुपर्छ बाँच्नुपर्छ भन्ने भन्दा पनि अब आमा त बाँच्ने सम्भावनै देखेको छैन, मेरो बहिनीहरूलाई चाहिँ मैले के गर्ने भन्ने जस्तो चाहिँ त्यो कुराहरू थियो। अनि तर प्रभुले त्यतिखेर यसरी काम गर्नुभयो, म जान्दिनँ, हुन त हामी प्रभुको योजना बुझ्दैनौँ उहाँले कसरी काम गर्नुहुन्छ, तर यस्तो प्रकारले उहाँले मेरो आमालाई निको पार्नुभयो कि इभन मेरो आमालाई हेर्ने डक्टरहरू पनि उहाँहरू छक्क पर्नु भएको थियो कि उहाँहरूले तपाईँको बिरामी बाँच्दैन, बाँचिहाल्यो भने पनि होइन, कुनै चान्सले बाँचिहाल्यो भने पनि तपाईँको बिरामी जिन्दगीभरि प्यारालाइज हुन्छ। किनकि मेरो आमाको चाहिँ यो करङ त अलमोस्ट सबै भाँचिएको थियो, अनि जुन हाम्रो कम्मरको हड्डी हुन्छ जसले शरीरलाई धान्छ त्यो हड्डी भाँचिएको थियो। अनि उहाँको एजमा चाहिँ त्यस्तो फुल्ली रिकभर हुने सम्भावना त्यति थिएन। अनि तर प्रभुले यस्तो अचम्मले काम गर्नुभयो कि म मेरो टेस्ट एक्जाम जसो तसो मैले सकाएँ, दुई तिनवटा एक्जाम बाँकी थियो, सकाएर त्यसपछि जुन हामी एसएलसीको लागि हामी तयारी गर्छौँ त्यो पुरै समय मैले हस्पिटलमा आमासँग बिताएँ। हामी लगभग 1.5-2 महिना हामी हस्पिटलमा बस्यौँ। अनि त्यस टेस्टदेखि एसएलसीको इक्जाम आउनुभन्दा 10 दिन अगाडि हामी हस्पिटलबाट डिस्चार्ज भयौँ। अनि डिस्चार्ज हुँदासम्म पनि डक्टरले तपाईँको बिरामी चाहिँ यतिको भयो, यसैमा खुसी हुनुहोस्, तपाईँको बिरामी चाहिँ फुल्ली रिकभर चाहिँ हुँदैन भन्ने कुरा गर्नुभएको थियो। अनि तर त्यसको 2 महिनापछि जब आमालाई फलोअपको लागि हामीले हस्पिटल लग्यौँ, मेरो आमालाई हामीले बिस्तारै समाएर हिँडाउँदै लगेको थियौँ।
ए ओके।
अनि डक्टरहरू छक्क पर्नु भएको थियो। अनि त्यो मोमेन्टबाट हुन त त्यतिखेरै त्यसको 1-2 वर्षसम्म पनि मैले परमेश्वरले कुन प्रकारले काम गर्नुभयो या उहाँले कस्तो प्रकारले बचाउनु भयो भन्ने कुरा त्यसको 2-3 वर्षसम्म पनि मैले फुल्ली बुझ्न सकिनँ। तर मलाई त्यो समयदेखि चाहिँ मेरो विश्वास बलियो भयो जस्तो मलाई लाग्छ, किनकि मैले मेरो आफ्नै आँखाले चाहिँ असम्भव कुरा भएको देखेँ होइन, जुन कुरा हुँदैन नै भन्ने थियो। इभन म छोरी हुँ, म कति प्रेम गर्छु आमालाई, तर पनि मैले पनि कता कता आमालाई माया मारेको थिएँ होइन।
हार मारिसक्नु।
माया मारेर मेरो ध्यान चाहिँ अब आमा पछाडि मैले बहिनीहरूलाई कसरी सम्हाल्ने, हामी चाहिँ कसरी सर्भाइभ गर्ने भन्ने सम्ममा मेरो ध्यान गइसकेको थियो। तर प्रभुले त्यसरी बचाउनु भयो। अनि त्यो मोमेन्टबाट म अझै पनि जान्दिनँ, त्यो मोमेन्टमा ठ्याक्कै यही बेला चाहिँ मेरो विश्वास बलियो भयो भन्न त म सक्दिनँ, तर त्यो इन्सिडेन्टबाट चाहिँ प्रभुप्रति जुन पहिला त म खालि शान्तिको लागि मात्रै गएको थिएँ, घरको झैझगडाबाट कमसेकम अलिकति भए पनि रिलिफ होला भनेर मात्रै हामी प्रभुमा गएको थियौँ।
हजुर हजुर।
तर त्यसपछि चाहिँ प्रभुको शक्तिलाई हामीले देख्यौँ कि उहाँले चाहिँ मण्डलीमा आयो, त्यो आयो गयो, मतलब जस्तो कुनै मन्दिरमा जाँदाखेरि पुजारीलाई को आयो गयो अथवा भित्र को आयो गयो नोटिस हुँदैन नि होइन, तर मण्डलीभित्र चाहिँ त्यस्तो प्रभु हुनुहुँदो रहेछ जसले चाहिँ को आउँदैछ, त्यसको जीवनमा के हुँदैछ, त्यसको लागि के आवश्यक छ त्यो जान्नु हुँदो रहेछ भन्ने चाहिँ मैले त्यतिखेर अनुभव गरेँ।
हजुर। हो।
त्यो मोमेन्टबाट चाहिँ विश्वास बलियो एकै झटमा त हुँदैन, बिस्तारै काम गर्नुपर्छ त्यसको लागि। तर त्यो मोमेन्टबाट चाहिँ मैले प्रभुलाई अझ चिनेँ भनौँ न, उहाँको शक्तिलाई चिनेँ अझै धेरै।
ओके, ल हाम्रो चाहिँ अब लाइफमा अझै पनि हाम्रो अप्स एन्ड डाउनहरू त हुन्छ नै, हामी त्यो कुराहरू भइरै जान्छौँ। र जस्तो तपाईँले अहिले यो भनौँ न इन्सिडेन्टबाट अलिकति झन् विश्वासको बलियो भएको कुरा बताउँदै जाँदाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ मैले आफ्नो व्यक्तिगत राख्नु पर्दा चाहिँ हाम्रो जीवनमा दुःखको पोइन्ट आएन भने चाहिँ लाग्छ हामी धेरैजना मात्तिएर प्रभुबाट हामी भाग्छौँ जस्तो लाग्छ कि।
हजुर, नातिन्छ। हजुर हजुर
अनि यो दुःखको कुराहरूले चाहिँ हामीलाई याद दिलाउँछ कि प्रभु हुनुहुन्छ है भनेर कतिचोटि चाहिँ हामीलाई याद पनि दिलाइरहेको हुन्छ होइन।
हजुर
अब त्यो कुरा हामीलाई सहन त गाह्रै हुन्छ जीवनमा, हामी दुःख त को नै चाहन्छौँ र एकदमै आनन्द सुखै सुखको जीवन नै हामी चाहने हो।
हजुर हजुर
तर पनि हामीले चाहिँ त्यो पोइन्टमा चाहिँ प्रभु मसँग हुनुहुन्छ भन्ने एउटा याद हामीलाई आउने र एउटा हाम्रो विश्वास बलियो हुने र अर्को चाहिँ अब यो सबै कुराहरू हामी भएर जाँदा चाहिँ म एक्लो छैन होइन, मेरो साथमा त प्रभु पनि त हुनुहुन्छ नि, त्यो दुःख त म एक्लै भोग्दै छैन, मेरो दुःखमा त आधी दुःख त उहाँले पनि भोग्दै हुनुहुन्छ भन्ने पोइन्ट चाहिँ हामीले हाम्रो लाइफमा पनि हामी अहिले त्यो कुराहरूले अझै पनि हामीलाई विश्वासमा बलियो बनाउँछ।
हो, हजुर हजुर हजुर
अब त्यो एउटा पोइन्ट आएर विश्वासमा बलियो भयो, त्यसपछि म सधैँभरि बलियो हुन्छु पनि त होइन नि, कति बेला फेरि डाउन हुनसक्छ, फेरि कुनै एउटा पोइन्ट आइदिन सक्छ, त्यसले हामीलाई अझै बलियो बनाउन सक्छ नि त होइन।
हजुर, हो, एक्ज्याक्टली। हजुर,
त्यो भएर दुःख पनि कहिलेकाहीँ हाम्रो लागि चाहिँ राम्रो हो एकदमै हाम्रो जीवनको लागि।
म त भन्छु मेरो लाइफमा मैले जे जति नै भोगेँ त्यो नभएको भए मैले प्रभुलाई चिन्ने नै थिइनँ कि। म त अब अहिले भन्दाखेरि यो एकदमै के भन्छ नि मान्छेले बनावटी, यो भन्नलाई शब्दलाई मात्र भन्ने जस्तो भन्ने जस्तो लाग्छ होला, तर मलाई चाहिँ साँच्चै भन्नुपर्दा मेरो जीवनमा मैले जे जे भोगेँ त्यो कुराले मलाई प्रभुतिर जहिले धकेली नै राख्यो।
सजिलो छ।
अनि त्यो कुराप्रति अहिले चाहिँ म धन्यवादी छु। भोग्दाखेरि त अफकोर्स गाह्रो भयो, तर अहिले चाहिँ मेरो जीवनमा जे जे नराम्रो भयो, दुःख भयो, जे पनि भयो, त्यो कुराको लागि म धन्यवादी छु अहिले चाहिँ।
ओके, ल अब हजुरले आफ्नो विश्वासलाई त्यसरी बढाउँदै लानुभयो होइन। अनि त्यसपछि अब तपाईँ त अहिले एउटा रेडियोमा तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर
अब सिधै यो रेडियोको ठाउँमा त हजुर आउनु भएन होला, एउटा जर्नी होइन।
हजुर
अब रेडियोमा तपाईँ कसरी हुन जानुभयो होइन, अब त्यसमा नै तपाईँले चाहिँ कसरी आफ्नो यात्रालाई तपाईँले सुरु गर्नुभयो त अनि?
हजुर। रेडियोसँगको सम्बन्ध चाहिँ धेरै पुरानो हो। अब पहिला घरमा अब अभावको कारणले गर्दा अरूको घरमा कलर टिभी अनि च्यानलहरू हुन्थ्यो नि त होइन, त्यो हुँदैन थियो हामीसँग।
हजुर।
हामीसँग ब्ल्याक एन्ड व्हाइट टिभी थियो, अनि त्यसपछि नेपाल टेलिभिजन, अनि पछि एनटिभी प्लस थपियो, अनि अरू हेर्न नपाउने होइन।
हजुर हजुर।
अनि त्यसपछि सानो रेडियो चाहिँ हामीसँग थियो। अनि अब कहिले बत्ती जाँदा के हुँदाखेरि रेडियो सुन्ने बानी बस्न थाल्यो बिस्तारै। अनि बिस्तारै बिस्तारै रेडियोप्रतिको मोह बढ्न थाल्यो भनौँ न। अनि त्यो भित्र कसरी बोल्छन् होला मान्छे, अथवा रेडियोमा बोल्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्थ्यो मनमा। अनि कुनै दिनमा रेडियोमा बोल्न पाएँ भने राम्रो हुन्छ होला जस्तो चाहिँ लाग्थ्यो। त्यतिखेरसम्म म बोल्न सक्छु होला या पछि गएर त्यो होला भन्ने त थिएन, तर रेडियोसँग एउटा खालको क्युरियस होइन, के चाहिँ कस्तो चाहिँ हुन्छ होला भन्ने जस्तो चाहिँ थियो पहिलेदेखि।
क्युरियस।
अनि बिस्तारै अब टिनेजमा हुन थालेपछि रेडियोको कति कार्यक्रमहरूले आकर्षण गर्न थाल्यो होइन, रेडियोमा नछुटाइकन कार्यक्रम सुन्ने भन्ने जस्तो बानी बस्न थाल्यो।
ए अँ।
त्यसले पनि रेडियोसँगको सम्बन्धलाई अझै नजिक बनायो। त्यसपछि अब मैले काम गर्न सुरु गरेको त आफ्टर एसएलसी नै हो। अब आफ्नो आर्थिक अवस्थाको कारणले गर्दा जे जे काम भेट्यो जसरी हुन्छ गर्ने नै ध्यान भयो।
हजुर।
आफ्नो प्यासन हो, मलाई त रेडियो पो मनपर्छ भन्नेतिर सोच जाने नै पाएन, तर पनि रेडियोप्रतिको मोह चाहिँ बाँकी नै थियो।
ए।
त्यसपछि केही समय म बाहिर पनि गएँ, बाहिर दुबईमा पनि गएर काम गरेँ। अनि त्यो बिचमा अहिले जो मेरो श्रीमान हुनुहुन्छ उहाँसँग मेरो चिनजान भयो। अनि त्यतिखेर उहाँ चाहिँ रेडियोमा काम गर्नुहुन्थ्यो।
ए।
अनि आफूलाई रेडियोमा इन्ट्रेस्ट भएको कारण रेडियोमा बोल्ने मान्छे भनेपछि छुट्टै खालको अट्याचमेन्ट फिल हुन्थ्यो।
हजुर, हजुर।
अनि म एकदम खुसी भएँ। अनि मेरो श्रीमानको आवाज चाहिँ राम्रो छ होइन, अब म आफै भन्छु त्यो कुरा चाहिँ, त्यो आफै म भन्छु मेरो श्रीमानको आवाज एकदमै राम्रो छ।
हामीले नै सुनेका छौँ। हजुर।
अनि उहाँको आवाजले पनि मलाई आकर्षण गर्यो। अनि अर्को कुरा रेडियोमा काम गर्छु भनिसकेपछि त्यो भित्र दबाएर राखेको इच्छा कि ए रेडियोमा चिनिसकेपछि त हुन्छ नि त कसरी काम गर्ने, के हुन्छ रेडियोमा भन्ने जस्तो कुराहरू भयो।
हजुर।
अनि उहाँले पनि उहाँसँगको
त्यति बेलासम्म हजुर रेडियोमा काम गर्नु चाहिँ हुन्न थियो?
छैन छैन,
जे होस् आर्थिक अवस्था धान्नलाई तपाईँ विदेश जानुभयो।
हजुर हजुर, म अब परिवारमा आफू जेठी छोरी भएको कारणले गर्दाखेरि जिम्मेवारी त उठाउनै पर्यो। सो मैले +2 सकाएर त्यसपछि म बाहिर गएको हो, दुबई गएको हो। अनि त्यो क्रममा चाहिँ रेडियोसँगको अझै कुराकानी बढ्न थाल्यो भनौँ न, उहाँ आफै रेडियोमा बोल्ने भएको कारणले गर्दा। अनि त्यसपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि अहिले मेरो श्रीमान उहाँले नै मलाई रेडियोहरूमा चाहिँ चिनजान गराउन लानुभयो कि उहाँ आफूले काम गर्ने रेडियोमा पनि लानुभयो, अनि अरू पनि रेडियोहरूमा।
ए हजुर।
अनि त्यसपछि भोइस टेस्ट दिनुपर्छ सुरुमा। अनि म खासै अब म कामै गर्छु भनेर त गएको थिइनँ, तर भोइस टेस्ट दिइसकेपछि उहाँहरूबाट एकदम राम्रो रेस्पोन्स आयो कि तपाईँ त कस्तो नेचुरल हुनुहुन्छ, तपाईँलाई धेरै कुरा सिकाइरहनै पर्दैन भन्ने जस्तो कुरा भयो। त्यसपछि मैले जब पनि पाएँ रेडियोमा, अनि एकदम खुसीको कुरा थियो। केही समय मैले सेकुलर रेडियोमा काम गरेँ। अनि सेकुलर रेडियोमा अब म विश्वासी त्यतिखेरसम्म अलिक परिपक्व पनि भइसकेको थिएँ, अलिक धेरै कुराहरू पनि प्रभुमा बुझेको थिएँ।
हजुर।
अनि सेकुलर रेडियोमा काम गर्दाखेरि भित्र सन्तुष्टि चाहिँ मैले सोचे जस्तो पाउन सकिनँ, किनकि अब कति कुराले हामीलाई होइन संसारको कुरा र प्रभुको कुरा बिचमा द्वन्द्व हुन्छ।
हजुर, हजुर।
त्यो गर्दै गर्दाखेरि तर छोडिहाल्ने चाहिँ आँट गर्न सकेको थिइनँ, किनकि अब त्यो सोर्स अफ इन्कम थियो होइन, स्यालेरी आउँथ्यो, अनि छोडिहाल्न सकेको थिइनँ।
हजुर।
बिचमा लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ त्यो रेडियोहरू बन्द भयो, जसको कारणले गर्दा म केही समय त्यतिखेरसम्म हाम्रो विवाह भइसकेको थियो।
ओके। ए ए।
अनि मेरो एकजना साथी हुनुहुन्छ, एकदमै असल मित्र हुनुहुन्छ, उहाँले चाहिँ ट्रान्सवर्ल्ड रेडियोमा चाहिँ स्टाफ खोज्नु भएको छ, रेडियो सेवाकाई गर्ने संस्था हो, तपाईँ यसो बुझ्नुहोस् न भन्ने कुरा गर्नुभयो। अनि सुरुमा चाहिँ सोसियल मिडियाको लागि उहाँहरूले भ्याकेन्सी अनाउन्स गर्नुभएको थियो।
ए हजुर।
अनि त्यतिखेर अब भर्खर कोभिडको अलिक खुल्ला हुँदै थियो, कामहरू केही पनि थिएन।
अँ, अँ,
अनि मैले चाहिँ जहाँ अहिले म सेवा गर्दैछु त्यो ठाउँमा चाहिँ भ्याकेन्सी त्यो अनाउन्समेन्ट हेर्दाखेरि मेरो क्वालिफिकेसन पुग्दैन, मेरो योग्यताहरू पुग्दैन, म जाँदिनँ भनेको थिएँ मैले।
अँ।
अनि मेरो साथी हुनुहुन्छ, फ्यामिली फ्रेन्ड हुनुहुन्छ, अनि उहाँले चाहिँ होइन मलाई चाहिँ लाग्छ यो जब तपाईँकै लागि नै हो, तपाईँ जानु मात्रै पर्छ, यो तपाईँकै लागि हो, उहाँले एकदम इन्सिस्टै गर्नुभयो।
ए। अँ।
अनि उहाँले नै मलाई त्यो ठाउँसम्म पनि चिनाइदिनु भएको, पुर्याइदिनु भएको।
ए हजुर।
अनि त्यहाँ गइसकेपछि सुरुमा म सोसियल मिडियाको लागि भनेर गएको थिएँ, तर रेडियो सेवाकाई गर्ने संस्था भएको कारणले गर्दाखेरि र रेडियोसँगको मेरो एउटा पुरानो सम्बन्ध, एउटा प्यासन, अनि प्रभुले मलाई त्यही फिल्डमा लानुभयो। अनि त्यसरी चाहिँ म रेडियो सेवाकाईमा जोडिएँ। त्यसपछि चाहिँ
अनि यसरी चाहिँ हजुर अहिले एउटा क्रिस्चियन मिडिया सेवामा चाहिँ हजुर लागिरहनु भएको छ भनेपछि हजुरको हस्बेन्डलाई चाहिँ परमेश्वरले जुटाउनु भएको एउटा माध्यम होइन भनेर हामी बुझ्न सक्यौँ।
हजुर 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 हजुर
एउटा रेडियोसँग तपाईँको कनेक्सन, तपाईँको जुन एउटा इच्छा चाहना थियो त्यसरी त्यहाँ जोडिन पुग्नुभयो।
हजुर
फेरि पछि तपाईँको फेरि अर्को माध्यम परमेश्वरले जुटाउनु भयो कि ल यो यसमा सेटिस्फाई छैन, यसले चाहिँ एकदमै उसको विश्वास अनुसारकै अरूलाई विश्वासमा डोर्याउने चाहना गरेको छ भनेर फेरि अर्को माध्यम जुटाउनु भयो भने त्यो टाइममा तपाईँ निराश भएर ओहो म त यो चाहना थियो भनेर त्यो एउटा सोचमा, कतिचोटि हामी सोचले हामीलाई निराश बनाउने हो, विशेष गरी हाम्रो सोचले नै हामीलाई इफेक्ट गर्छ नि त।
हजुर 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 हजुर।
अब हजुरले त्यो सोचमा निराश भएर बसिरहेको भए होइन, अब प्रार्थना त अवश्य गर्नुभयो होला त्यो टाइममा आफ्नो मनमा लागेको आफ्नो चाहनाको लागि। अब परमेश्वर त हाम्रो पिता हो, हाम्रो पितासँग नराखे कोसँग राख्ने हामीले होइन, अफकोर्स गर्नुभयो होला।
हजुर हजुर
र अब हजुरले त्यो टाइममा गर्दै जाँदा परमेश्वरले बाटो पनि तपाईँलाई खोल्दै जानुभयो, माध्यमहरू जुटाउँदै जानुभयो होइन।
हजुर हजुर
र अझै पनि कति मानिसहरू हुनुहुन्छ नि त जसले चाहिँ एउटा योजना बनाउनु भएको हुन्छ होइन, एउटा प्यासन जस्तो तपाईँको एउटा रेडियोमा कसरी म पनि गर्न पाए हुन्थ्यो, मलाई यसमा कस्तो, अब हजुरलाई त्यसमा एकदमै आनन्द आउँछ होला, म काम गर्दैछु भन्ने फिल पनि हुँदैन नि त, त्यो चाहिँ एउटा प्यासन हो नि त।
हजुर। हजुर। एक्ज्याक्टली हजुर हजुर।
अब कतिजना छिट्टै निराश हुन्छ नि त होइन, छिट्टै निराश हुन्छ अनि प्रभुसँग क्वेसन गर्न थालेको हामी देख्छौँ नि त। प्रभु मलाई त यस्तो थियो, तपाईँले मलाई कस्तो ठाउँमा ल्याउनु भयो त भन्ने खालको क्वेसन हुन्छ होइन। अब हजुरले चाहिँ आफ्नो यो भोगाइबाट अब उहाँहरूले यी कुराहरू अवश्य पनि तपाईँको यो कुराहरूबाट कति कुराहरू आफूलाई पनि रिलेट गरिसक्नु भयो होला।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ स्पेसल्ली तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, अथवा जसले चाहिँ यो गवाई तपाईँको सुन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी अहिले स्पेसल्ली चाहिँ मेन उहाँहरू केही एउटा सोचमा हुनुहुन्छ, आफ्नो योजना बनाउँदै हुनुहुन्छ भने त्यो योजनाको लागि तपाईँले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। एकदम छोटकरीमा भन्नु पर्यो भने चाहिँ प्रभुले हाम्रो इच्छाहरूको पनि कदर गर्नुहुन्छ। त्यो चाहिँ मेरो लाइफको एकदम ठुलो एउटा गवाही हो जस्तो मलाई लाग्छ।
एकदम।
अनि करियरको फिल्डमा पनि होइन, जस्तो अब हामी कामको सेवाको कुरा गर्दैछौँ अनि अब हाम्रो इच्छाहरू हुन्छ नि त यो फिल्डमा करियर बनाउन पाए हुन्थ्यो भनेर।
हजुर।
अनि यदि हामी परमेश्वरमा भरोसा गर्छौँ र उहाँको योजना अनुसार आफूलाई समर्पित गरेर अगाडि जान्छौँ, उहाँको इच्छादेखि विपरीत जाने कदम चाल्दैनौँ भनेदेखि चाहिँ उहाँले हाम्रो इच्छाको पनि कदर गर्नुहुन्छ र त्यो कुराबाट अझै बेटर उहाँले गर्नुहुन्छ भन्ने चाहिँ मेरो जीवन गवाही हो। जस्तो रेडियोमा काम गर्नु मेरो प्यासन थियो। मैले सेकुलर रेडियोमा लगभग 2 वर्ष 2.5 वर्ष काम गरेँ। तर सुरु सुरुमा रमाइलो भयो होइन, अब इन्टरभ्यूहरू सेलिब्रेटीहरू आउने, ओहो यस्तो यो मान्छेलाई मैले आफ्नो आँखा अगाडि देख्न पाएँ भन्ने जस्तो लाग्ने, म त यो मान्छेसँग त मैले भेटेको छु भन्ने जस्तो थियो, एउटा छुट्टै खालको भयो।
हजुर। हजुर।
तर बिस्तारै बिस्तारै हाम्रो अन्तरात्मामा चाहिँ त्यो जुन प्रभुको सेवा गर्दा या प्रभुको इच्छा अनुसारको काम गर्दा जुन एउटा सन्तुष्टि हुन्छ त्यो कुरा चाहिँ भएन। तर पनि रेडियोसँगको प्यासन त थियो नै। अनि बिचमा अब कोभिडले काम नहुँदाखेरि मैले सोचेँ अब प्रभुले जे जुटाउनुहुन्छ त्यही काम गर्नुपर्छ, म मेरो प्यासन भनेर बस्न सक्दिनँ, किनकि हामीले त हाम्रो जीवन पनि हेर्नु पर्यो, सर्भाइभ पनि गर्नु पर्यो भन्ने जस्तो मलाई लागेको थियो। तर प्रभुले मलाई कसरी ट्रान्सवर्ल्ड रेडियोमा लानुभयो भने उहाँले मेरो इच्छाको कदर गर्नुभयो। उहाँले देख्नुभयो कि म रेडियोप्रति प्यासनेट छु, मलाई यो काम गर्दा आनन्द आउँछ। अनि त्यही कुरालाई उहाँले अझ बेटर तरिकाले मेरो जीवनमा ल्याउनु भयो कि म रेडियोसँग त प्यासनेट थिएँ नै, तर म प्रभुको सेवा पनि गर्न सक्छु होला, त्यो पनि मैले चाहेको करियरबाट प्रभुको सेवा गर्न पाउँछु होला भन्ने त मैले सपनामा पनि सोचेको थिइनँ। रेडियो मेरो लागि जहिले पनि प्रभुभन्दा टाढाकै कुरा थियो कि प्रभुभन्दा फरक कुरा थियो भनौँ न। सेवाकाई भनेको फरक र रेडियो भनेको चाहिँ मेरो आफ्नो प्यासन हो भन्ने जस्तो मलाई लाग्थ्यो। र मैले अनेस्टली भन्नुपर्दा आफ्नो प्यासन, आफ्नो इच्छाको बारेमा कहिले प्रभुसँग मैले भनेको पनि थिइनँ कि प्रभु मलाई यही फिल्डमा काम दिनुपर्छ, मलाई रेडियोमै तपाईँले काम दिनुपर्छ, कहिले पनि मैले त्यसरी प्रार्थना गरिनँ। तर हाम्रो प्रभु चाहिँ त्यस्तो बुझ्ने परमेश्वर हुनुहुन्छ जसले चाहिँ मेरो इच्छाको पनि कदर गर्नुभयो, मलाई रेडियोसँगै जोड्नुभयो र सँगसँगै अहिले चाहिँ रेडियो मेरो लागि मनोरञ्जन मात्र होइन, रेडियो चाहिँ मेरो म गएर सन्तुष्ट हुने ठाउँ मात्र होइन, तर रेडियो चाहिँ रेडियोको माध्यमबाट मानिसहरूलाई प्रभुको बारेमा सुनाउने एउटा प्लेटफर्म उहाँले मलाई दिनुभएको छ। अनि मेरो संस्थाले रेडियो सेवाकाई गर्दै गर्दाखेरि मैले रेडियोमा बोल्ने आफ्नो इच्छा त मैले पुरा गर्न पाएँ नै पाएँ, तर त्यो बाहेक पनि उहाँले मलाई विभिन्न तरिकाले चाहिँ मानिसहरूको बिचमा प्रयोग गर्नु भइराखेको छ, जुन कुराको लागि म एकदमै धन्यवादी छु। हामी रेडियो कार्यक्रम बनाउँछौँ, सँगसँगै मानिसहरूलाई प्रभुमा डोर्याउने एउटा जुन त्यो रेडियो कार्यक्रम सँगसँगै अरू पनि त विभिन्न कुराहरू हुन्छन्, त्यो कुराहरू गर्न पनि प्रभुले मलाई त्यो स्थानमा राख्नु भएको छ जस्तो लाग्छ अहिले चाहिँ।
हजुर, हजुर।
अनि उहाँले मेरो इच्छा त कदर गर्नु नै भयो, सँगसँगै अझ बेटर तरिकाले मलाई लानुभयो जस्तो लाग्छ। सो अहिले चाहिँ अब जतिजनाले यो हेर्नुहुन्छ, यो कार्यक्रम हेर्नुहुन्छ या मेरो जीवन गवाही हेर्नुहुन्छ या अरू पनि विभिन्न माध्यमबाट धेरैजना भाइ बहिनीहरू चाहिँ करियरको कुरामा एकदमै कन्फ्युज हुनुहुन्छ नि त होइन।
हजुर, हो।
अनि हाम्रो लागि चाहिँ जहिले पनि दुईवटा अप्सन जस्तो हुन्छ कि मेरो करियर कि प्रभुको योजना भन्ने जस्तो हुन्छ कि होइन, जहिले त्यसरी सोध्छौँ कि। अनि धेरैजनाले त्यसरी सोचेको मैले देखेको पनि छु। मेरो इच्छा चाहिँ यो हो, तर अब सेवाकाई भनेको त फरक कुरा हो भन्ने जस्तै नै म पनि त्यस्तै सोच्थेँ। अनि म चाहिँ अहिले उहाँहरूलाई कसरी इन्करेज दिन चाहन्छु भने, तपाईँले तपाईँको इच्छा र सेवाकाईलाई डिफ्रेन्सिएट गरेर छान्नु पर्दैन। प्रभुसँग प्रार्थना गर्नुहोस् होइन, प्रभुमा भरोसा गर्नुहोस्, उहाँले तपाईँकै प्यासनलाई सेवाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ एउटा ठुलो एउटा रिलिफ हो कि, किनकि हामी जहिले पनि सेवा गर्ने हृदय पनि हुन्छ, तर मेरो भनौँ न मेरो प्यासन त यतापट्टि छ, यो प्यासन र सेवा त मिल्दैन भन्ने जस्तो हामीलाई लाग्छ। तर प्रभुमा कुनै कुरा असम्भव छैन। तपाईँ आज्ञाकारी हुनुभयो, प्रभुमा भरोसा गर्नुभयो भने तपाईँको प्यासनलाई नै प्रभुले आफ्नो कामको लागि चलाउनुहुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई उत्साह दिन चाहन्छु त्यो चाहिँ।
ओके, ल अब कतिचोटि चाहिँ सोच हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीमा सेवा गर्ने चाहिँ ओहो ऊ त प्रभुको सेवा गर्छ, एउटा छुट्टै सेन्स होइन। अनि एउटा कुनै क्रिस्चियन एउटा यस्तै मिनिस्ट्रीमा लागिरहेको छ भने ओहो एउटा छुट्टै खालको के अब प्रभुको सेवा गरेछ है यो व्यक्तिले चाहिँ भनेर ठ्याक्कै मान्छेले उसले कस्तो काम गरिरहेछ थाहा छैन, तर ऊ प्रभुको सेवा गरिरहेछ भन्ने एउटा सेन्स आउँछ। तर हामी जुन ठाउँ बस्दैछौँ हामी सेवा त प्रभुकै गरिरहेछौँ नि त।
राइट।
तपाईँले हामी जुनै अफिस जाउँ, जुनै ठाउँमा हामी जाउँ, सेकुलर होस् या हामी मण्डलीमै सेवा गरौँ या हामी कुनै मिनिस्ट्री नै चलाऊँ, जहाँ हाम्रो कुनै न कुनै एक त हेड हुनुहुन्छ, हामी हेडको लागि काम गर्दैनौँ नि त। हामी जुन ठाउँ गए पनि हामीलाई हेड बनाउनु हुने पनि हाम्रो हेड हुनुहुन्छ नि त परमेश्वर। भनेपछि हामी कसको लागि गर्दैछौँ त? उहाँकै लागि गर्दैछौँ। यो हिसाबले हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो एउटा डिफरेन्ट जुन छुट्याइन्छ त्यो चाहिँ अलिकति हामीमा हुँदैन भन्ने कुरा।
हजुर हजुर हजुर, हो हो। त्यो एउटा धेरैजनाले गिल्टी फिल गर्नुहुन्छ कि म त विश्वासी हुँ, मैले त प्रभुको सेवा गर्नुपर्ने, म त कहाँ सेकुलर फिल्डमा काम गरिरहेको छु भन्नुहुन्छ नि त। तर हुनसक्छ प्रभुले तपाईँलाई त्यही फिल्डमा काम गर्न र आफ्नो जीवनबाट आफ्नो कामबाट अरूलाई प्रभुको बारेमा एउटा भनौँ न जीवनको एउटा उदाहरण दिनको लागि पो राख्नु भएको छ कि।
हो।
सो त्यो गिल्ट फिल गर्नुपर्ने अथवा करियर र सेवाकाईलाई चुज गर्नुपर्ने कुराहरू चाहिँ छैन, यदि प्रभुमा त्यो कुराहरू सम्भव छ भन्ने कुरा चाहिँ हो।
ओके, अब हजुरको चाहिँ यो लाइफसम्म अब लाइफमा होइन भनौँ न फेरि अब एउटा फेरि अर्को जिम्मेवारी तपाईँलाई थपिएको छ।
हजुर हजुर
अब तपाईँको नानी त सानै छ नि त होइन, अब ठुलो पनि भएको होइन, भर्खर 1 इयर भएछ है।
हजुर हजुर, 15 मन्थ। हजुर
ओके, ल भनौँ अब ऊ 1.5 भनौँ, 1.5को अहिले तपाईँसँग अब एउटा नानी पनि छ।
हजुर हजुर हजुर
अब त्यो नानीको एउटा आमाको भूमिका पनि तपाईँले अब निर्वाह गरिराख्नु भएको छ। त्यो सँगै तपाईँ यता सेवालाई पनि होइन अब रेडियोबाट तपाईँ चाहिँ विभिन्न मानिसहरूलाई होइन प्रभुको बारेमा सिकाउने, उत्साह दिने कुराहरू तपाईँले गरिराख्नु भएको छ।
हजुर
अब एउटा ब्यालेन्समा त लानु पर्यो, ब्यालेन्समा गएन भने त लडिन्छ।
हजुर हजुर
भनेपछि अब यो सेवकाईलाई होइन, सेवालाई अनि त्यसपछि तपाईँको थपिएको जिम्मेवारीलाई होइन तपाईँले अब कसरी ब्यालेन्स गरेर लगिराख्नु भएको छ।
हजुर
अनि त्यो सँगै चाहिँ अब तपाईँको योजना भनौँ न, नानीलाई चाहिँ हुर्काउने जिम्मेवारी हाम्रो हुन्छ।
हजुर
अनि परमेश्वरले चाहिँ आमा बुवालाई होइन अब कसरी गर्नुपर्छ भन्ने एउटा आफ्नो वचनहरूद्वारा हामीलाई दिनुभएको छ नि त। तपाईँको चाहिँ अनि कस्तो छ त अब आफूले अब उसलाई कसरी चाहिँ मैले प्रभुमा चाहिँ उसलाई लान्छु भन्ने एउटा आफ्नो तर्फबाट अथवा फ्यामिलीको तर्फबाट चाहिँ तपाईँहरूले त्यो कुरालाई चाहिँ सोच्नु भएको छ या अगाडि अहिले पनि बढाइराख्नु भएको छ?
हजुर हजुर हजुर। त्यही त प्रभुको योजना है, हाम्रो जीवनमा कस्तो ठुलो आशिष हामी आमा बुवा बन्न पाउनु होइन, परिवारमा एउटा नयाँ नयाँ जीवन, एउटा नयाँ मानिस थपिदिनु, त्यो चाहिँ साह्रै ठुलो आशिष रहेछ। पहिला पहिला अब भन्दाखेरि मान्छेहरूले भन्दाखेरि त्यो इमोसनल्ली त्यसलाई बुझिँदैन रहेछ, आफै आमा बुवा भएपछि मात्रै बुझिँदो रहेछ। अनि हामी एकदमै धन्यवादी छौँ, धेरै लामो पर्खाइपछि 5 वर्षको प्रार्थना र पर्खाइपछि प्रभुले हामीलाई यो आशिष दिनुभएको हो।
ओके।
अनि अब अहिले बाबु 15 महिना 16 महिनामा हिँड्दैछ। अनि ब्यालेन्स कसरी गर्दैछु भन्ने कुरा चाहिँ कस्तो आन्सर गर्न नसकिने जस्तो लाग्छ क्या, किनकि कतिचोटि म आफै पनि बुझ्दिनँ कसरी सबै कुरा भइरहेको छ भनेर।
ए हजुर।
मैले 3 महिनाको सुत्केरी बिदापछि बाबुलाई छोडेर म आफ्नो फुल टाइम ड्युटीमा म फर्किएको हो। अनि म एकदमै धन्यवादी छु परिवारप्रति होइन, मेरो श्रीमान, मेरो आमा हुनुहुन्छ, मेरो बहिनीहरू, अनि मेरो सम्पूर्ण परिवार होइन, उहाँहरूले यस्तो गरी मलाई यो मौका दिनुभएको छ होइन।
ओके।
उहाँहरूले पहिले बच्चा हुनुभन्दा अगाडिदेखि नै इभन मेरो इनलज होइन, मेरो श्रीमानको परिवार, मेरो आफ्नो परिवार, उहाँहरूले चाहिँ कहिले पनि केटी मान्छेले सेवाकाईमा यति धेरै एक्टिभ हुनु राम्रो होइन भनेर कहिले पनि भन्नु भएन कि। बाबु हुनुभन्दा अगाडि म महिनामा 15 दिन जस्तो त म बाहिर फिल्ड भिजिटमा हुन्थेँ, नेपालका विभिन्न जिल्लाहरूमा मैले पुग्ने मौका पाएँ।
ए हजुर।
अनि कहिले पनि न मेरो श्रीमानले, न मेरो ससुरा बुवाले, न मेरो दाइ भाउजू, जेठाजु, जेठानी दिदी, कहिले पनि उहाँहरूबाट ए तिमीले त कति धेरै घरलाई के वास्तै गरेनौ या तिमीले यसरी यति समय चाहिँ दिनु हुँदैन, कहिले पनि त्यो कुरा भएन। पहिलो कुरा उहाँहरू आफै पनि सेवाकाईमा एकदमै भिज्नु भएको कारणले गर्दा पनि हो र उहाँहरूले जहिले पनि सेवाकाईको कुरामा मलाई इन्करेज नै गर्नुभयो। कहिले पनि आज कुन ठाउँमा किन गयो, यति लामो ट्रिप किन, यो कहिले पनि त्यो कुराहरू आएन। र बच्चा भइसकेपछि चाहिँ एक हिसाबले म कामलाई कन्टिन्यू गर्न सक्दिनँ कि भन्ने नै मलाई लागेको थियो। तर फेरि फ्यामिली खडा भइदिनु भयो, होइन हामी छौँ। अनि त्यो कुरा चाहिँ अब त्यो छुट्टै खालको इमोसनल म फिल गर्छु।
हजुर।
मेरो श्रीमानले आफ्नो समय मिलाएर मलाई अफिसमा पठाउनुहुन्छ भनौँ न।
कति आशिषको कुरा।
उहाँ बरु आफ्नो टाइमलाई होइन बिहान साँझ राति काम गरेर हुन्छ कि कसरी हुन्छ, म मेरो ड्युटी टाइममा म जसरी पनि अन टाइम पुगिराखेको हुन्छु। अनि मेरो आमा नजिकै हुनुहुन्छ, अनि आमाले फुल्ली बाबुलाई उहाँले टेक केयर गर्नुभएको छ, जसको कारणले गर्दा म फ्रिली आफ्नो सेवा गर्न पाएको छु।
ए ए
अनि मेरो आमा चाहिँ सानैदेखि नै छोरी मान्छेहरूले आफै काम गर्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरामा एकदमै विश्वास गर्ने मान्छे हो। अनि उहाँ आफूले पनि त्यसै आँट गरेर हामीलाई हुर्काउनु भएको हो।
हो हजुर।
त्यो भएको कारणले पनि उहाँले होइन बच्चाको कारणले गर्दा सेवाकाई रोकिनुपर्छ भन्ने छैन भन्ने कुरा गर्नुभयो। सो प्रभुको अनुग्रह र फ्यामिलीको सपोर्टले नै म अहिलेसम्म ब्यालेन्स गरिराखेको छु।
प्रभुले सपोर्टिभ फ्यामिली दिनुभएको छ अनि त्यो मिलाइदिई पनि रहनु भएको छ प्रभुले, त्यो कुराहरू लेभलमा पनि तपाईँलाई हेल्प गरिरहनु भएको।
हजुर हजुर, त्यो कुरामा हजुर हजुर हजुर, फ्यामिली सँगसँगै मेरो अफिसले पनि मलाई धेरै धेरै कुरामा सहायता गर्नुभएको छ। अलमोस्ट एक वर्षसम्म त मैले बिचमा ब्रेक लिएर आफ्नो बाबुलाई दुध खुवाउनुको लागि म घरसम्म जान्थेँ आउँथेँ र उहाँले अहिले जति पनि फिल्ड ट्रिपहरू छ त्यसबाट मलाई उहाँहरूले एक्सक्युज गर्नुभएको छ, म बाबु छोडेर फिल्ड ट्रिपमा जानु परेको छैन अहिलेसम्म, यो समयसम्म।
हजुर।
त्यो कुराको लागि पनि म एकदमै धन्यवादी छु। र अर्को कुरा चाहिँ बाबुलाई हुर्काउने कुरा यहाँले गर्नुभयो, हामी सिक्दैछौँ, सायद कहिले सिकेर सकिँदैन होला पनि होइन।
हजुर। सकिँदैन।
बच्चा हुनुभन्दा अगाडि चाहिँ म खुब प्लान गर्थेँ कि यस्तो गर्छु, यस्तो गर्छु, यसरी हुर्काउँछु, यस्तो गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। तर हामीले सोचे जस्तो नहुँदो रहेछ।
हुँदैन हजुर।
अनि हामीले अहिले चाहिँ फुल्ली प्रभुलाई नै त्यो जिम्मा दिएको छौँ। त्यो भन्दै गर्दाखेरि रटाउने भन्दा पनि हाम्रो जीवनबाट हामी कसरी देखाउन सक्छौँ भन्ने कुरामा चाहिँ अलि बढी हामी अहिले फोकस छौँ।
हजुर हजुर।
किनकि हामी पनि कति कुरा त अझै पनि गलतै गर्दैछौँ होला होइन, कति कुराहरू।
हजुर।
अनि हाम्रो व्यवहारले नै सिक्ने रहेछ बच्चाले जस्तो पनि हामीले बुझ्यौँ। कस्तो एकैछिनमा बच्चाले इमिटेट गर्छ नि, जे गरेको छौँ एकैछिनमा त्यो।
हजुर हजुर हो।
अनि त्यो कुराहरू देखेर चाहिँ होइन हाम्रो जीवन चाहिँ प्रभुमा बलियो भएन भने जति हामीले पढाएर कण्ठ गराए पनि नहुँदो रहेछ। त्यो भएको कारणले अहिले चाहिँ अब हामी आफै नै के अब श्रीमान श्रीमती बोल्दाखेरि पनि कसरी बोल्ने, उसले हेरिराखेको छ, सिकिराखेको छ भन्ने, र प्रभुसँगको सम्बन्धलाई चाहिँ दैनिक जीवनमा हामी कसरी जिउन सक्छौँ ताकि उसले सिकाएको रूपले होइन तर यो चाहिँ मेरो फ्यामिलीमा हुने कुरा रहेछ भन्ने हिसाबले नै प्रभु हजुर देखेर नै प्रभुको कुरा सिकोस् भन्नेतर्फ चाहिँ अलिक ध्यान दिएको छौँ।
देखेर।
अब कति सफल छौँ त थाहा छैन, अझै कोसिस गर्दैछौँ, दिन प्रतिदिनै नयाँ कुरा हामी पनि सिक्दैछौँ।
हजुर।
सो इन्भाइरोमेन्ट चाहिँ प्रभुको एउटा भयमा र प्रभुलाई आदर गर्ने एउटा परिवार बनाउने चाहिँ कोसिसमा छौँ भनौँ अहिलेलाई।
हो। प्राय अब जस्तो अहिले अब हजुरको नानीलाई हुर्काउने प्रोसेसको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा नानीमा मात्रै होइन कि हामीमा पनि त्यस्तो स्वभाव छ कि कसैले हामीलाई सिकाएको सिकै गरेर होइन, तर उसले लाइफबाट त्यो कुराहरू देखाएको छैन भने हामी त्यो कुरा लिन मान्दैनौँ होइन, उसले सिकाएको कुरालाई लिन मान्दैनौँ नि त।
हजुर। हो हो हो।
अझै नानीहरू त बोलेको कुरा उनीहरूले मतलब गर्दैन भनेपछि हामीले के एक्ट गर्यो त्यो एक्ट चाहिँ उसलाई कपी गर्न रमाइलो लाग्छ भनेपछि एकदमै राम्रो वेमा होइन तपाईँहरूले त्यो योजनालाई बनाइराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर
अनि तपाईँले जति पनि तपाईँसँग अहिले कुराकानी गरियो, तपाईँको जीवनको एउटा भनौँ न गवाईलाई सुन्दै गर्दाखेरि म आफै पनि एकदमै आशिषित भएको छु अनि एकदम प्रभुलाई हामी हृदयदेखि हामी धन्यवाद दिन्छौँ।
हजुर
र सँगै अब हामी अन्तिम गर्नेछौँ तपाईँको जीवन गवाई हामी लामो होइन यहाँ सुनेर, लामो भन्दा पनि अब हामी कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ त्यति लामो चाहिँ फिल भएको छैन, अझै पनि धेरै कुरालाई सर्टमा हामीले अरूलाई पनि सुन्दाखेरि एकदम
हजुर हजुर हामी त हजुर 2-3 दिनै जान सक्छौँ होला।
बोर नहोस् न भन्ने हिसाबले हामीले सर्ट एन्ड स्विट हामीले कुराकानी गऱ्यौँ होइन। तर पनि यी कुराहरूबाट हाम्रो जति पनि सुन्दै हुनुहुन्छ उहाँहरू धेरैजना आशिषित हुनु भइरहेको छ भन्ने हामी विश्वास गर्छौँ है। र अन्तिममा तपाईँले चाहिँ अब अहिले जतिजनाले पनि अघि चाहिँ अब विशेष गरी चाहिँ एउटा करियरको कुरालाई तपाईँले भन्दै हुनुहुन्थ्यो भने अब चाहिँ जतिजनाले पनि यो गवाईलाई सुन्दै हुनुहुन्छ, जतिजनाले पनि यो तपाईँको आशिषलाई उहाँहरूले पनि लिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अन्तिममा तपाईँले के उत्साह दिन चाहनुहुन्छ?
अब उत्साह दिने भन्ने कुरा चाहिँ कस्तो अप्ठ्यारो जस्तो पनि लाग्छ कि सिकाएको भन्ने जस्तो पनि लाग्छ बेला बेलामा। तर अब हामी सबैजना नै प्रभुमा हुर्किँदैछौँ अनि हुर्किँदै गर्दाखेरि एउटा न एउटा खालको कुराले चाहिँ हामीलाई पछाडि धकेलिराखेको हुन्छ। कतिचोटि अब मेरो जस्तै जीवनमा दुःख पीडाहरू कतिजनाको थियो होला, छ होला। तर अहिले एकदम छोटकरीमा कसैलाई भन्नु पर्यो भने चाहिँ प्रभुलाई नछोड्नुहोस्, जस्तोसुकै परिस्थिति किन नहोस्, चाहे तपाईँ दुःखमा, अभावमा, कन्फ्युजनमा होइन, एउटा सम्भवतः कसैसँग सेयर गर्न नसक्ने खालको कन्डिसनमा अहिले हुनुहुन्छ होला, तर प्रभुले तपाईँलाई देख्नुहुन्छ। मलाई मेरो जीवनमा मेरो जीवनको केही अर्थ छ जस्तो मलाई लाग्दैन थियो कि म कसैको नजरमा भ्यालुएबल छु जस्तो मलाई लाग्दैन थियो। मैले जहिले पनि आफूलाई चाहिँ एकदमै सबैभन्दा तल्लो तल्लो दर्जामै आफूलाई सोचेको थिएँ कि भनौँ न, मसँग चाहिँ घमण्ड गर्न लायक केही पनि कुरा छैन अनि भ्यालुएबल केही कुरा छैन मेरो जीवनमा भन्ने जस्तो लाग्थ्यो। तर आज आएर त्यो कुराहरू म एकदमै गलत रहेछु भन्ने मैले बुझेँ, किनकि म त प्रभुको नजरमा कति भ्यालुएबल रहेछु, कति महत्त्वको रहेछु, उहाँले मलाई कति प्रेम गर्नुहुँदो रहेछ र मेरो जीवनको वास्ता उहाँलाई रहेछ भन्ने कुरा मैले बुझेँ। अनि आज म जतिले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई त्यही नै म उत्साह दिन्छु कि तपाईँको जीवनमा चाहे तपाईँ जस्तोसुकै परिस्थितिमा किन नआउनुहोस्, प्रभुले तपाईँलाई देख्नुहुन्छ र उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। सो प्रभुबाट टाढा चाहिँ नजानु।